नयाँ वर्षको धेरै धेरै शुभकामना है कल्याणीवासीहरू। फुट्न लाग्छ, साइड साइडबाट भात निस्किन लाग्छ। कपिला नानी, कपिला नानी, हजुरको साथी रहेछ हौ त्यहाँ बादल उदेमा। यो मोटेले बिहान ठुस्ने गरी भात खाएको बुङ्गुरे हेर, खाइ खाइ मान्छे कस्तो भइदियो। ए आम्मा हो, स्वागत गर्न बसेको। Happy new year. घर बस्दा ठपक्क बस्दा राम्रो देखिन्छ, जब बाहिर हिँड्ने केही भन्यो भने यता दाग आउँछ, उता कालो देखिन्छ। यस्तो रहेछ नन्दालाई भनेदेखि ल भाइ बुन्ती। म त तपाईँभन्दा अग्लो छु। ए प्लिज, तपाईँ त 5 पनि हुनुहुन्न होला। ल ह्याप्पी न्यु इयर है। बाई बाई हुलाक डाँडा। अघि त घामले यस्तो नराम्रोसँग डढालिदियो। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, न्यू डे न्यू भ्लग अनि गुड मर्निङ भन्न चाहन्छु। And then first of all त हाम्रो 2081 सालको बिदाई सँगसँगै 2082 सालको नववर्ष 2082 सालको सबैजनालाई धेरै धेरै शुभकामना। हाम्रो नयाँ वर्ष फेरिए सँगसँगै मान्छेहरू नफेरिनु है, जस्तो जे जस्तो भए पनि। अनि त्यसपछि देश विदेशमा हुनुहुने नेपालमा सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै। अनि सो साथीहरू, आज चाहिँ के छ कसो छ त्यो त थाहा छैन, प्लान केही पनि छैन। प्लान त बनाएको कि तर मान्छेहरूले क्या दिमाग खराब गराइरहेछन्। सो के हुन्छ हेर्नु, प्लान क्यान्सल हुन्छ के हुन्छ, घुम्न जाने प्लान गराइरहेको थियौँ। Let's see के हुन्छ कसो हुन्छ, म हजुरहरूलाई देखाउने छु। सो स्टे ट्युन गाइज। हेर्नु गाइज, मलाई जब मैले खालि धोका दिन्छन् हौ, घुम्न जाने यताउता भनेर प्लान गराउँछन्, अनि त्यहाँबाट लास्ट इन बक्समा जसले पनि मलाई धोका दिन्छन्। पहिला पनि त्यस्तै भयो, अहिले पनि। हो यो मान्छे जो यो बिहान बिहान 2082 सालमा ननुहाइकन बिहान बिहान हँसुरेर बसेको हो, यो मान्छेले क्यान्सल गर्छ। हेर त अझै कसरी खाएको मान्छे बुङ्गुर जस्तो मोटाएको थाहा छैन। मैले तपाईँलाई कन्ट्रोल गर्नु भने होइन, तरुनी भएर हेर्दा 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 त्यो गाला फुट्न लाग्छ, साइड साइडबाट भात निस्किन लाग्छ। अब म यताको गालाबाट ललिपप, यताको गालाबाट आया करेन्ट चाउचाउ, यता भात। के हो यस्तो छिछि छिछि, लाज सरम छैन। ए नानी छिटो हिँड्नै, नुहाउने पनि होइन। साथीहरू, हामीहरू चाहिँ अब घुम्न जाने प्लान सक्सेस भन्छ के भन्छ हौ त्यसका लागि फिक्स भयो। आया अनि हाम्रो मम्मीको कारमा हेर्नु, पानी आउँदा कपडा सुकाउने गराएको। ए भगवान्, म अब मेरो गाउँलेहरूलाई ह्याप्पी न्यु इयर भन्छु है। एकछिन रोक्नु, म अहिले बिजी छु। नयाँ वर्षको धेरै धेरै शुभकामना है कल्याणीवासीहरू। ह्याप्पी न्यु इयर है। ल 2082 सालको सबैजनालाई धेरै धेरै शुभकामना है। अह पर्दैन, हार घर नआउनु तपाईँ। कस्तो चिलायो। सो गाइज, अब रेडी हुने हामी यसपछि घुम्न जाने। कहाँ हो थाहै छैन, घरबाट निस्किने। के गरे भेना? भेना के भन्नुभयो गरे भन्नु न। भर्खर साथीहरू हारो भेनाले के भन्नुभएको थियो थाहा छ? मैले आज नयाँ टी सर्ट लाएर हिँडेको कस्तो मैले भन्न त लाग्थ्यो अघि नै, जा फेरि के फुर्क्याउने भनेर। अरे म नयाँ टी सर्ट लाएर हिँडेको। हेर्नु न गाइस, यसरी आउँछ कि एलर्जी, अनि के हुन्छ हौ यस्तो चालले छ। ए दिमाग खराब भएछ, दिमाग खराब, दिमाग खराब। र अब जान्छु म त रेडी हुन। म चाहिँ यहाँ माथि त्यही शुभकामना दिन मात्रै आएको कि। गाइस, हामीहरू चाहिँ झरेको तलतिर, गाडी तलतिर झरेर तिनीहरू उताबाट गयो, बिचरा फेरि तल झर्न पऱ्यो। मैले पहिले यतैबाट झरौँ भनेको, गाडी चाहिँ यता झऱ्यो, त्यहाँ अर्को गाडी आएको थियो अनि बाटो छोड्नलाई। अनि म चाहिँ यतैबाट सर्टकट झर्दिएँ, अनि यतातिरबाट घाम लाग्यो, एन्टी लाइट यस्तो पऱ्यो कि। सो त्यही हो, मैले ढिला गरेकै अब तिनीहरू रिसाउँछन्।
म फेरि यिनीहरूले पहिला फिक्स दिएन, जाने नजाने जाने नजाने, त्यहाँ म ढुक्क ए भन्दै बसेको। लास्टमा उनीहरू आएपछि रेडी भएको म छिटो छिटो। अनि अब चाहिँ जाँदैछौँ, let's see कता जान्छौँ थाहै छैन, कहाँ जाने पनि थाहा छैन। फेरि गल्याङसम्म जाऊँ त्यसपछि हेरौँ भनेको के अरे। हेर्नु साथीहरू, घुम्न जाने भनेको ठुल्ठुलोले भन्दा यहाँ यिनलाई चाहिँ सिँगार ठिक्क भएछ।
मैले झोला
यस्तो मान्छेलाई नङ हालिदिने रे, लाज सरम छैन। हाँ, स्कुल नजाँदा यस्तो नाना थरी गर्ने, हामीलाई भुलाउने। अहिले हामीलाई गाली रे उयो गर्छ अहिले। हेर हेर नङ चिप्काइदिएको यहाँ। अझ आमा नि कस्तो होला कि, जे भन्यो त्यही मान्ने, बेलै भएन।
आमाले चाहिँ सिकाउँछ त
आम्मै नि, ओ my God. अब यतिमा हालेर जाऊँ होइन ल, अब अरू मिल्दैन के अरे, यति हो मिल्ने भनेको।
मिल्छ कि यहाँ चाहिँ सानसानो
कति राम्रो देखियो, आहा। ओहो, यस्तोलाई नङको सोख, ए भगवान्। यिनले हालेर हो के झाँक्री, खोइ यता ध्यान त। ओए यस्तो दामी देखिन्छ हौ नानी।
ल्याउने आन्टी यहाँको निकालिदिएको म किन
गाइस हामीहरू अब चाहिँ यहाँ केक पनि लाने भनेको छौँ, त्यही भएर।
ल अब यता भित्र
अनि यहाँ कुन लाने भनेर हो, यो पिङ्क कलर भाउजू, यो पिङ्क कलर कस्तो राम्रो छ है।
कति ल्याइस है
Pink pink, I don't know नन्दे। यतापट्टिको यो के पत्थर जस्तो छ है हो, यो सिम्पल के होइन, राम्रो छ न होइन र। ह्याप्पी न्यु इयर लेख्नु न। सो गाइस हामी चाहिँ यहाँ सधैँ आउने पेस्ट्रिजमा आएको छौँ। उहाँ चाहिँ ऊ हो के, उहाँको बेकरी, उहाँ उमा चरङ्गी पनि छ के, बुढीको छ क्या न के को चाहिँ।
कति होला भाउजू?
ए बुके कति राम्रो है बुके। यस्तो मलाई नि आउँछ नि हो, यो ऊ पाइने रहेछ, यस्तो ऊ घुमाउने कुरा आइछ कि यो खास म त त्यस्तै वाला हो कि भनेको।
तिमी ल्याउनु
ओ प्लिज के बाबु भन्ने के छट्नु।
200 रुपियाँ होला।
सो मेरो पनि छिटो छिटो 5K पुग्यो भने केक काट्ने हो होइन। ए नानुको हात देखाउ त खोइ। हेर्नु हेर्नु गाइस, यस्तो दामी देखेछ कि अनएक्सपेक्टेड। यसो गर न, यसरी हो कि देखाउने? ए ओहो नङ, यस्तो मान्छेले नङ हाल्ने रे हो नि। मान्छे छ 2.5 फुटको, नङ हाल्छ 3 फुटको। नक्कली त कति हो कति। सो हामी चाहिँ यो डन गऱ्यौँ, अब यसलाई ह्याप्पी न्यु इयर लेख्ने। अनि त्यसपछि यति होइन, हाम्रो अब धेरै छैन न। अनि हामी चाहिँ यहाँ अघि त्यहाँ नानीलाई नङ हालिदिँदाखेरि हामी चाहिँ त्यहाँ होटेलमा थियौँ, हामी चाहिँ यहाँ नास्ताहरू अर्डर गरेको थियौँ। अनि यहाँ नास्ताहरू छ, उहाँ गएर टनाटन खाएर हिँड्ने हो।
खाना पनि
यो मोटेले बिहान ठुस्ने गरी भात खाएको बुङ्गुरे हेर, खाइ खाइ मान्छे कस्तो भइभ्या अब, कत्रो थियो अहिले।
बेलुरु चाहियो
ओहो नि, oh my god, oh my god, ए यस्तो देखेर हो। आज न्यु इयर होइन, ठ्याक्कै एक वर्ष भयो म हजुरहरूको। अस्ति नै हामी न्यु इयरमै हो कि कहिले भेटेको होइन र हामी, भोलिपल्ट हो क्या। मेरो ठ्याक्क 5K पुगेको थियो अर्को च्यानलको गाइस एक, अनि त्यसपछि 10K पुग्दा पनि लिएको यहीँबाट। हजुरले मलाई 10K पुग्दाखेरि त्यो स्प्रे दिनुभएको थियो नि, त्यो अझै राखेको छु, अब हुन्छ, काम लाग्छ। यहीँ हो क्या लिन आउने जहिले नि। उहाँको फेरि चरङ्गी पनि छ, बुढीले आफ्नो श्रीमतीज्यूले राख्नुहुन्छ, यस्तै बेकरी राख्नुहुन्छ कि होइन।
यो यहाँको श्रीमतीले हो क्या राखेको।
ए ए उहाँ हजुर त होइन नि होइन। ए हजुर आई विदेश जानुभएको उहाँ?
को म होइन, वालिङ
ए त्यही त, अच्छा कहाँ जानुभयो भनेको त आज भिन्दै छ भन्छु मान्छे त। हजुर त हजुर भित्र होइसिन्थ्यो होइन, जहिले पनि भित्र बस्नुहुन्थ्यो, उहाँ चाहिँ बाहिर बस्नुहुन्थ्यो क्या, फोनमा बोल्नु भएको रहेछ।
म र ऊसँगै थिएँ।
लु धेरै पछि केक खान आइएछ। ल निस्कियो, अब गयो परान गयो, अब निस्कियो। हेर त नङ निस्केको उहाँ परान छुट्यो। के गर्ने हो र, बच्चा पाउन मन लाग्छ हो, म जस्तै घमण्डी निस्किन्छ भनेर डर लाग्छ। यस्तो भयो भने त झन् म कसरी सम्हाल्ने हौ, हे भगवान्, म आफैलाई सम्हाल्न सकेँ होइन। दुइटै निस्क्यो, सबै निस्क्यो। धन्न मैले भिडियो गराएको छिटो छिटो। ओके डन, ल ह्याप्पी न्यु इयर लेखिदिनु ल। ओ फाइनली भयो ह्याप्पी न्यु इयर, चट्ट लगाएर 2082।
तिमीलाई बत्ती टेन्सन परेको
ल उहाँले अब प्याक गर्दै हुनुहुन्छ।
गिलास तिनमा मान्नु कि दुई तिन
गिलास छ कि नै? साँच्चै गिलासहरू पनि दिनु त हामीलाई चिसोको लागि।
कतिको भयो
त्यही हो, अब कहाँ सिसाकै गिलास खोज्नु त। उटपट्याङ उटपट्याङ बोल्छु हो म त। आज डेकोरेट गर्नुभएको रहेछ, दामी भयो। दादा जान आउन चाहिँ लाग्छ क्या भन्ने हो भने त्यस्तो कुरा गर्न पाइँदैन है, भेना पाइँदैन। ल जाऊँ। लु गाइस हामीहरू चाहिँ यहाँ मिनी मार्केटमा थियौँ, ल अब चाहिँ हिँडेको।
हामीहरू अब जाँदैछौँ गाडीमा। यिनले खालि दुःख दिन्छन्।
बाटो छैन कि यार, यो बाटो त यार
कुन बाटो रे होइन र हिँड्ने, मलाई थाहा छैन हौ,
बाटो बन्द छ भन्छ त यार।
सोध्नु न भेना।
कसलाई सोध्ने हो गाडी चलाउने? अघि मैले हिजो बल्ल यार
बुट्टाबुट्टी। गाइस हामीहरू ठ्याक्क आइपुग्यो। ए त्यो नानी हेर्नु चक्कु
फोटो डरायो कि हिँडाउन दिदी।
भेन हिँड्नु त भेना, धन्न भेनालाई लिएर आएको नत्र।
यसले खाइदियो भने
हेर्नु त गाइस बाँदर आम्बो कति धेरै।
यसरी गरेर हिँडाउनु न, त्यसरी गर्दाखेरि नगर्नु न, अहिले खोट आउँछ क्या।
डराउँछ, डराउँछ कि मलाई देख्यो त मान्छे
ऊ गइ भ्याए मासतिर।
हुन्छ नि। ऊ भागिसक्यो।
नानी यो छोप्नु त खोक, मेरो ब्याग उ भयो क्या।
यिनीहरू पछि पछि यहाँ बसेको छ नि त यिनीहरू त
ल्याउनु ब्या।
सो नो
नयाँ बनाएको।
अनि सो साथीहरू हामीहरू आयौँ फाइनल्ली। अनि यहाँ चाहिँ सल्लाहको ऊ हो यो उसलाई डाँडा फेरि। अनि यस्तो छ नगर्नु न होइन।
होइन
अनि यहाँ सल्लाह झरेर हेर्नु यस्तो भयो जम्मै। पहिलाचोटि हामी आउँदा यतैतिर बसेर खाएको। ऊ यहाँ कपिला नानी, कपिला नानी ऊ हजुरको साथी रहेछ हौ त्यहाँ बाँदर उ त्यो माथि।
अनि हामी यहाँ झुमझुक्क पर्छ। ऊ के देख्नुभयो?
मलाई यो मान्छे हेरेको चाहिँ डराउँछ यार।
ओ
हो के केटाहरूले
अँ छोरा मान्छेलाई चिन्छ गरेर कि यिनीहरूले। जे होस् पिस छ कि यहाँ पनि पिसफुल ठाउँ छ कि, त्यही भएर कि साथीहरू यस्तो दामी छ।
गरेँ।
चिप्पिन्छ नि यो सल्लाह त, धन्न स्यान्डल नलाएको। ओए चिप्पिन्छ है।
यो कस्तो खाले धुपी हो?
हो हामीलाई कति धेरै भाउ नानी, हामीलाई कति धेरै उसले स्वागत गरेर बसेछ हेर्नु साथीहरू। ए आम्मा हो, स्वागत गर्न बसेछ हामीलाई।
त्यसले के खाएको हेर त त्यसले।
मेरो साथी हो ऊ नानी।
केटाकेटीले जस्तो भन्नुभयो अझै।
ल ल
यहाँ चाहिँ यस्तो मजाले अब यो बर्खामा राम्रो हुन्छ नि त, ठुल्ठुलो ढुपी। यसलाई के भन्छ ढुपी? अन्त सबै लगाएको रहेछ कि,
कसम हामी केटी मात्रै आएको भए यहाँ कति जाउँ।
धन्न भेनालाई ल्याएको ठिक्क भयो।
होइन होला।
धुपी त अन्त अर्को खाले
अर्को खाले हो कि यो सजाउने टाइपको के ओरिजिनलवाला हो र यही हो र?
हो यो हो धुपी,
आम्मा
अँ यो
त्यो पनि होइन अर्को खाले कि।
ए मान्छेहरू त रहेछ नि, म त हामी मात्रै भनेको त गयो। ऊ सलल हेर्ने साथीहरू, अम्मै कति धेरै बाँदर। यसले के खाइची?
त्यसलाई म देखाउँछु।
के खाएको?
हामीले गाडी कुराले
के खाएको?
हाम्रो केटाकेटीलाई ल्याउनु पर्ने हो यार।
ओके भान्जाहरूले हेर्नुहुन्छ नि त मनसा माइजूको भ्लगमा है। ल साथीहरू यस्तो दामी छ कि यहाँ ठाउँ। म एकचोटि आएको थिएँ, अब यो चाहिँ सेकेन्ड टाइम हो। यहाँबाट अनि हाम्रो गाउँ पनि देखिन्छ नि, यस्तो जङ्गल छ। अझै यहाँ बर्खा टाइममा यस्तो दामी हुन्छ क्या, हरियाली हुन्छ नि त पुरै। यो सबै सल्लाह हो फेरि हेर्नु, यस्तो पुरै यो सल्लाह हो। हामीहरू चाहिँ अब यता कता बस्छौँ, त्यहाँ जान्छौँ। यस्तो झ्याउ भयो कि झन् हामीले भाउजू यस्तो बस्ने कुरा उ ल्याउने भने बिर्सेछौँ कि हतार हतार छ्या। हजुरलाई देखेर नानी हजुर छोरा मान्छे जस्तो देखेर कि डराएको।
अरू
हेर्नु गाइस हाम्रो गाउँ यहाँबाट देखेछ।
यहाँ छ त्यहाँ छ, अहिले जाउला नि त
यी हाम्रो गाउँ च्याट्टै कल्लेरी देखेछ यहाँबाट चट्ट लाएर।
जहाँ पनि हुन्छ केही हुन्न। हामी केटीहरू केटाकेटा हेरेन के गर्छ।
ल साथीहरू चट्ट लाएर माथि जा। कहाँ बस्ने हामी भाउजू? हामी त बस्ने कुरा नि ल्याएनौँ। ए हजुरको तिरपाल थिएन र भेना? कहाँ तिरपाल नल्याएको, हामी त बस्ने कुरा नि ल्याएनौँ अब। ए मेरो त ठिकै हो, नानीको झन् सेतो छ, कहाँ बस्छ त्यो सेतोमा त क्या मजाको दाग बस्ने भयो।
वाल बनाएको
हो र अझ पहिला त हुन त कति वर्ष अगाडि आएको। अम्बो यता पुरै छाङ छाङदै रहेछ हौ भिड। तर यो हरियो भयो झन् यस्तो राम्रो देखिन्थ्यो। ए नानी नानी चिची चिची
ए बनाएको यसलाई देख्दा त म त बिहोस।
बिछ्याउने पनि नल्याएको लाजको बेइज्जत। अब हामी कहाँ जाने हो? माथि बस्ने। ओके गाइस हामी माथि जाने रे। खतरा चाहिँ भर्याङ त उइ हुइ गर्दै उइ हुइ हाई उइ हुइ।
यही हो कि सिद्धियो। अब जाऊँ लास्ट लास्ट यही भनेर मास्टर जाने
अनि यो भेडाले कति अट्टाएको हो? आएको एक घन्टा के 5 मिनट नि भएन।
हेरेन।
5 मिनट नि भएको छैन आएको।
ए लास्ट टाइम फोहोर गर्ने रक्सी खानेहरूले फोहोर गर्ने यहाँ
झन् तलभन्दा त यहाँ फोहोर रहेछ। ओके, नयाँ वर्ष आउँदा त सफा गरे हुन्थ्यो कि न। हेर्नु साथीहरू, अरू बेला घर बस्दा ठपक्क बस्दा राम्रो देखिन्छ, जब बाहिर हिँड्ने केही भन्यो भने यता दाग आउँछ, उता कालो देखिन्छ। म त यस्तो रहेछ यो नन्दलाई भन्ने कि लास्टमा त।
ल ल ल ल ए दिदी ल
लु हामीहरू गएको यता पनि फोटोसुट छ। ऊ यहाँ जाऊँ न, ऊ यता राम्रो आउँछ होला। यहाँ यो छायाले पनि हो। यहाँ एक त मान्छे कालो, झन् कालै कालो। ल छिटो यो लिएर हिँड्नु त, छिटो जाऊँ ल। जाउँ जाउँ साथीहरू, यिनका फोटो हेर हेर हेर। नि बानी चाहिँ नपरेर त होला नि, यति झर्दा नि रिङ्गटा लाउने हो। यो गोलोमा के साथीहरू हेर्नु न कस्तो यति झर्दा नि रिङ्गटा लाउने। खासै राम्रो देखिने रहेछ माथिबाट, त्यही भएर हामी चाहिँ तल झऱ्यौँ। खासै सिनहरू पनि नदेख्यो। आजको मौसम पनि कस्तो देखियो हौ। अन्त राम्रो त राम्रै हो आज अरू बेला भन्दा भयो नि। अनि कस्तो झ्याउ भयो यार, न फोटो राम्रो न भिडियो राम्रो। म किन हो कि यस्तो हुने मलाई झन् क्या
नदेखाउनु
भुन्टी मान्छे नि के बाटो भुन्टी हो।
आफू नि आफू त कस्तो हजुरको त उस भएर शर्मिला
म त तपाईँभन्दा अग्लो छु भयो। ए प्लिज, तपाईँ त 5 पनि हुनुहुन्न होला, म 5 छु। ए भाउजू हेरेको हेरे, हाम्रो यहाँ कस्तो छ क्या, ऊ नन्द, म भाउजू, फेरि म नन्द ऊ भाउजू, क्या मिले खान बेना रानी।
हामी फेरि सब कल गरेर
ल हो ल। ए भाउजू भयो कि नगर्नु अहिले के काट्नै छ यहाँ, हालत यस्तो खराब भयो। आऊ ल, यिनको फेरि अलग्गै दुनियाँ छ कि हेर्नु। र गाइस हामीहरू चाहिँ हेर्नु एउटा यस्तो भारी मिस्टेक हो गयो हामीले चाहिँ बस्ने कुरा चाहिँ ल्याउन बिर्स्यौँ। अनि यहाँ सबै यस्तो रहेछ। अनि हामी चाहिँ अब यस्तो सल्लाहकोमा बस्न जानु लाग्यौँ। हो यस्तोमा अँ यहीँ बस, म यहाँ शीतल हुन्छ। आउनु भेना, बिचरा भेना बोर हुनुभयो हामी तिनजनामा। तर जे होस् उ भएन, हामीले के न क्वालिटी टाइम भएछ क्या न, जे होस् धेरै भयो। क्याङ क्याङ राख्नु, कोही यता कोही उता, ए लाक्रा न लाक्रा न, यहाँ शीतल रहेछ। लाक्रा गर्दा गर्दा दिमाग खराब हुन्छ। घाम छ के यहाँ, ए यहाँ रहेछ ठिक बुढो। नानी मान्छे गुल्किन भन्नु राम्रोसँग आउने गुल्किन
मैले मेरो नानीको एउटा फोटो खिच्छु भनेको त्यस्तै भयो, यो त मान्दै मान्दैन।
अनि मान्न पर्यो नि झ्याइकिरी।
ल बस ल सानो बस।
ल बसौँ ल। ल गाइस के गर्नु अब, भारी मिस्टेक हो गयो, अब यस्तैमा पर्छ होला नि।
नानीलाई त्यहाँ नानीलाई राख्नु है, म यहाँ बस्छु।
इस म बस्ने हो यहाँ त।
राख्नु दुईजना अच्छा।
अँ क्या नानीलाई राख्नु न बुढो, नानीको पुठो सानो छ ल, यसमा यो ठुलो छ नि त नानी। ए भाउजू यसके होस जाँदैन कोही लाग्दैन।
नानी आऊ यहाँ आऊ। त्यो झोलाको सबै निकाल्नु, मेरो छोरी र म झोलामा बस्छौँ।
ल यहाँ आउनु।
हेर्नै गाइज भाउजू लास्ट अल्छिन हुनुहुन्छ, खालि फोटो मात्रै राम्रो आएन भन्दै बस्नुहुन्छ। भिडियोको लागि आएको कि फोटोको लागि हो र?
मैले भ्लग नगराएको भनेर यहाँ रिसाउनु पर्छ भयो नानीहरू।
ए जित्नु आफै।
बेबी यता आइ भन,
गाइस हाम्रो केक चाहिँ यहाँ छ। यहाँ चाहिँ हाम्रो खानेकुरा छ।
आन्टीलाई भन।
लौ न मेरो रुमाल त ढोस्दै हुनुभयो। भारी मिस्टेक हो गया हामीले होइन, त्यत्रो उजो नल्याएको तन्नाहरू चाहिँ।
ए तन्डा
अँ यो तन्ना हो अर्काको लुपमालाई। ए यो त यहीँ राखौँ है। ल happy new year, happy new year भन्नु न ल। 1 2 3 happy new year.
ल भयो, राख चक्कु त्यही।
ल खानु खुवाउनु न नानीलाई नि खुलाउनु, सबैलाई खुलाउनु, भेनालाई खुलाउनु न। Thank you भेना। भेनाले दान के हार राम्रो।
ए म फेरि कसरी बसेको हेर्नु
अब भाग लगाउनु उस लाउनु।
ल ल खाऊ खाऊ ल भेना बस्नु बस्नु खाने अब। अब के हो? अँ हामीले भाग ल्याए, हामी के त्यसो खायो लिएर जानु न। ओ यसमै हाल्ने कि केक भाउजू, टुक्रा टुक्रामा केक उ गर्ने उ गर्ने।
भयो होला नि बस्नु कि के भयो त नि, खाना जानु पर्ने।
चाउमिन चाहिँ उमै छ, हामी चाहिँ चाउमिन र मोमो लिएर आएको।
छि केकको फोटो पनि नखिचेको हामीले।
भुन्टी अब
के हो यो?
भाउजू हजुरले केकको फोटो
बल्ल बनाए।
खिची भ्याउ क्या, इस दिन्छु दिँदैन गर्ने।
खिच्नुभयो, मलाई अहिले दिनु ल।
लु हामीहरू चाहिँ अब खान लागेको साथीहरू। ल यहाँ केक हामीले अब ट्राई गर्न लागेको।
त्यहाँको त मिठै हुन्छ कि केक।
अब म त्यही छ है जहिले नि।
खाइ ल गाइज।
मलाई नि कसले भन्छ त भन्ने भयो, म आफै भन्छु। मलाई देखियो भाउजू खाइ ल। यता ऊ अर्को मङ्की आउनु भएछ।
यसलाई त केकको उसो यो त
ल नानीलाई आज के आराम देखेछ नि है। मलाई कस्तो राम्रो लाग्यो यस्तो कपडा लगाइदिएको। भाउजूले जे होस् आफूले भन्ने हो भने जो छोरी मान्छेले आफ्नो बच्चाको केयर गर्छ नि त्यसले आफ्नो केयर गर्दैन, अनि जो आफू नक्कल पार्ने हुन्छ त्यसले बच्चाको केयर गर्दैन।
नलाएर हो नि।
2081 सालको सबैजनालाई शुभकामना है ल। Cheers! ल ह्याप्पी न्यु इयर है, happy new year, happy new year, A happy new year. ल खाऊ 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 खानु। हामीले त गाइस अघि यस्तो भयो कि नानी छ अनि केक खान आत्तियो, हामीले केकलाई त चेस गर्न बिर्स्यो, अब चाउमिन पनि बिर्स्यो। यहाँ एउटा देउतालाई चाहिँ सपाटा ठिक्क बस्छ, यस्तै हो हेर्नु बच्चा बच्ची लिएर हिँडेपछि।
दिदी प्लास्टिक ल्याउनु न, कुरकुरे खान आउनु।
कोक फेरि लास्टै मनपर्छ। तर केटा केटीसित लास्टै झ्याउ भएछ यस्तो पिकनिक त।
चाउचाउ पनि ल्याउनु
त्यही भएर त मैले अहिले नहुँदै मोज गरेको, भोलि पर्सि त हिँड्ने होइन।
के उनीहरू चाचा ल्याइहाल्छ।
सोमीसम्म पनि निस्किन पाइन्न भोलि पर्सि त। न हाम्रो नानीले खाने।
अझै खाऊ यो, अनि फेरि अहिले चाउमिन किन्छ, अनि फेरि अहिले चाउमिन किन्छ।
ल यहाँ मोमो छ, पावर ब्याङ्क यहाँ चार्ज सक्यो बिचरा मेरो भाउजू।
मन चाहिँ निमलाई पनि
च्यास नानीलाई स्याहार्ने हो कि यता स्याहार्ने हो?
बस न भुइँमा।
बेलामा शुद्धि भयो।
तँलाई त च्यार्स। ल खाऊ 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 खाऊ। म चाहिँ जहिले लास्ट हो। मिठो हुन्छ कि फेरि त्यहाँको मोमो पनि। छिटो मोमो
के ए चेस गरम गरेको,
भजी मोमो मोमो।
चेस गरम गरेको के?
ए भगवान् के के हो के के हो। ल चेस। यस्ताले भनेको मान्नुपर्ने अरे।
अब गर्नु
भयो अब धेरै गर्ने।
च्यास त एकचोटि हो, धेरै गर्नुहुन्न। ल ल छिटो ल टुक्रो त्यसको आवाज। ल ल चेयर्स।
धन्न राख मेरो
ल मेरो चाहिँ खाना खायौँ अनि अब चाहिँ हिँड्न लागेको छाने मान्छेसँग होइन। यस्ता यस्ती त मेरो जीवनमा भइरहेको छन् कि यस्तो धराले त म कति हो कति अब भरे फेरि माइत गयो भने फेरि दिदीहरू भरिया बनाउँछन्, तर यिनले चाहिँ बनाउनु पर्दैन नि, आफै हिँड्छिन्। जातले पाएको हेरेर कति नक्कल पार्दै हिँड्छिन् अझ।
हाई भन्नु,
हाई
माया गर।
ल साथीहरू ल माया गरिदियो। ओके गाइस, अब हामीहरू चाहिँ जान लागेको, पहिलाभन्दा एकदम चेन्ज भएको रहेछ। ल सबैजना ल बाई बाई हुलाक डाँडा भन्ने। ल 1 2 3 go, bye bye Hulak डाँडा। सो अब हामीहरू चाहिँ जान लागेको अनि पहिलाभन्दा एकदम चेन्ज एकदम राम्रो भएर रहेछ। अनि फेरि अझै रेनी सिजन भन्छ I think होइन, पानी आउने सिजनमा झन् यस्तो बर्खामा झन् दामी हरियाली, किनकि अहिले त जम्मै सुकेर यस्तो भयो नि त। यो सल्लाहहरू हेर्नु न, सल्लाहहरू। सो जता नामको खाएपछि हुन्न, त्यही भएर कम खाऊ भन्दा मान्दैन। म डाइटमा बसेकोलाई नि यिनीहरूले बिगारे आज, हेर्नु कति धेरै के के खुलाए, तर मैले खाएन। सो त्यही हो गाइस, अब हामीहरू जान लागेको, गाडी रेडी, भित्र हाल्नु न फेरि। गयो पैसा कति हजार गरे, कति हजार पैसा गयो। त्यो ब्याग हेर्नु कति राम्रो छ। को हुन्छ हो यस्तो? यति विधि त कोही पनि हुन्न त हौ, होइन? जातले त पाएको, यति विधि जातले त पाउन हुन्न। उहाँ आमा हेर त बिचरा, यो छोरी भनेर कसले पत्याउँछ हौ? अच्छा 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 अच्छा। लु गाइस हामीहरू घर फर्किँदै है, अहिले चाहिँ अगाडि बसेछ है म अगाडि भेनासँग, तिम्रो पछाडि कहाँ बस्न पाइन्छ र अहिले एकछिन गति परब। अहिले कतिजना मान्छे छ, बजेहरू हुनुहुन्छ, बोयहरू। हामी त्यही लास्ट बाहिर बसेर आउने, बिहान पनि बाहिर बसेर आएको।
भित्र बस्ने तिनजना गरिआएन के अरे?
ल त्यही बस्न पाए त धेरै राम्रो। ल है साथीहरू, अब घरतिर फर्केको यताबाट यस्तो हालत छ, ओइ कहाँ उडाइदिन्छ हावाले, जम्मै कौडा जति उडाइदिन्छ। अनि भित्र नअटाएर हामी बाहिर बस्छौँ। यता पनि मान्छेहरू हुनुहुन्छ, हामीहरू सबै गाउँतिर हिँडेको। अनि यहीँ अलि राम्रो बाटो छ, त्यही भएर यहाँ मैले भिडियो बनाएको। अनि उहाँ चाहिँ पाहुना हो, मामा घर हिँड्नु भएको। हाई भनिदिनु न, हाई भान्जी नानी हो। ल साथीहरू हामीहरू चाहिँ अब घरतिर फर्केको है, अब एकैचोटि घर गएर भेटौँला है साथीहरू। ये त यता आएको त चिसो भयो, अघि त घामले यस्तो नराम्रोसँग डढालिदियो है, टक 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 घाम के आयो यस्तोमा पक्कै आएन।
देख्न सक्नुहुन्छ नजारा खतरा देखेछ भने। ए यो कपडा कस्तो उडाएको र च्याप्दा पनि। ओके गाइज, अब चाहिँ म चाहिँ सुत्न लागेको। अनि त्यो आजको चाहिँ दिन यस्तै भयो, हामी चाहिँ अनप्लानिङ थियो, तैपनि अनप्लानिङै भयो भने तर नसोचेकै रमाइलो भयो। अनि मलाई चाहिँ धेरै ग्रुपहरूमा भन्दा पनि एकदम एउटा दुईटा अनि पिसफुल ठाउँ अनि त्यस्तो नै मनपर्छ, गडाङ गुडुङ हावा हो हल्ला त्यस्ता त्यस्तै भन्दा पनि। सो हामीहरू चाहिँ अनप्लान थियो, एक्कासी बिहान हामी यस्तो यस्तो गरौँ यस्तो हिजो सल्लाह त गरेको थियौँ कि बट नजाने भन्नुभएको थियो नानुले। अनि फेरि नानीले पछि फेरि जाम भन्यो, फेरि एक्कासी गाडीको हर्न बजाएपछि त्यसरी हामी हतार हतार हिँडेको। अनि तै पनि आज नसोचेको रमाइलो भयो। अनि त्यसपछि जुन दिन म गाडीमा हिँड्छु त्यो दिन मलाई अभियसली थकाइ लागेकै हुन्छ। सो गाइस यो माइन्ड एकदम उ भएछ अनि स्क्रिन टाइम पनि धेरै भएको छ नि त आँखालाई, अनि त्यही भएर आँखा मेरो चाहिँ आँखा कमजोर पनि छ नि त, अनि त्यो धेरै रङ्गी बिरङ्गीहरू त्यो गर्दाखेरि आँखा ऊ हुन्छ। सो त्यही भएर यो आँखाबाट सिधै यहाँ नसा दुखाउन जान्छ, यहाँ माथि टाउको पुरै दुखाउँछ। अनि अहिले चाहिँ अब म सुत्न लागेको। सो मम्मीहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ, म चाहिँ सुतिहाल्छु किनकि म सक्दैन, यस्तो नरमसँग यो आँखाको गेडो दुखाएको छ, टनक टनक पारिराखेको छ। सो त्यही साथीहरू भोलि उठ्ने छ, भोलि काम गर्ने छ, त्यही भएर म आज सक्दिनँ। सो अनि फेरि पनि सबैजनालाई नववर्ष 2082 सालको सबैजनालाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि हजुरहरूले सोचेको आँटेको कामहरू सबै पुरा होस्। अनि त्यही हो, अरू त के भन्नु छ र। अनि good night everyone. So को कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजना धेरै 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 धन्यवाद। र आगामी दिनहरूमा पनि मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानु होला भन्दै thanks for watching this video. All of you guys, love you all, bye bye, good night.